येशू ख्रीष्टको नाउँमा सम्पूर्ण दर्शकवृन्दलाई जय मसीह, नमस्ते अनि स्वागत गर्छु। म अनु राई आज सबात लेसन अध्याय 7 लिएर उपस्थित भइसकेको छु र आजको सबात लेसनको शीर्षक रहेको छ स्वर्गको नागरिकता। र सदा झैँ हामीसँग हाम्रो प्यानलिस्टहरू पनि उपस्थित भइसक्नु भएको छ र म स्वागत गर्छु हाम्रो आदरणीय सोम दाईलाई आजको सबात लेसनमा।
धन्यवाद बहिनी।
र यसै गरी म स्वागत गर्छु हाम्रो आदरणीय एल्डर सञ्जीव सरलाई।
धन्यवाद।
हुन्छ, आज पनि हामी परमेश्वरको अगुवाईद्वारा नै सबात लेसनलाई चाहिँ अगाडि बढाउनेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र यो प्रार्थनाको लागि चाहिँ म हाम्रो सोम दाईलाई नै अनुरोध गर्छु।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा बस्नुहुने प्यारो परमेश्वर प्रभु, हामी तपाईँलाई हृदय खोलेर धन्यवाद दिन्छौँ प्रभु, तपाईँको अनुग्रह अनि तपाईँको आशिषको निम्ति। विशेष गरी प्रभु, हामी यो साबत स्कुलको पुस्तकबाट हामी जुन भिडियोहरू रेकर्ड गर्न गइरहेका छौँ, तपाईँ परमेश्वर हाम्रो साथमा हुनुहोस्, तपाईँको आत्माले हामीलाई अगुवाई गर्नुहोस्। आजको पाठमा भएका महत्त्वपूर्ण कुराहरू हामीले बाहिर निकाल्न सकौँ प्रभु। जुन वचनको खण्डहरूबाट हामी पढ्नेछौँ पिता, छलफल गर्नेछौँ, तपाईँ परमेश्वर हामी एक एकको साथमा भइकन तपाईँ परमेश्वर हामीसँग बोल्नुहोस्, ताकि यो भिडियो हेर्ने तपाईँका छोराछोरी हरेकले आजको भिडियो मार्फत आशिष पाउन सकेको होस्। यो सम्पूर्ण बिन्ती येशू प्रभुको नाउँमा माग्दछु।
आमेन। र आउनुहोस्, अब हामी आजको याद गर्नुपर्ने पदमा जानेछौँ, जुन चाहिँ रहेको छ फिलिपी 4:6। र यो याद गर्नुपर्ने पद पढिदिनको लागि चाहिँ म सञ्जय सरलाई समय दिन्छु।
आजको याद गर्नुपर्ने पद रहेको छ फिलिपी 4:6, जहाँ यसरी लेखिएको छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्।
आमेन।
आमेन। साँच्चै यो पदले भने चाहिँ आजको यो अध्यायमा हामीलाई कुनै कुरामा पनि चिन्ता नलिने अनि तर बरु हरेक कुरामा चाहिँ प्रार्थना गर्ने, निवेदनद्वारा चाहिँ परमेश्वरलाई धन्यवाद चढाउँदै आफ्नो सबै बिन्ती चाहिँ परमेश्वरमा जाहेर गर्ने भन्ने कुरा छ होइन। यहाँ चाहिँ हामीलाई यो एउटा प्रोत्साहनको भनौँ अथवा सान्त्वनाको प्रतिज्ञा चाहिँ नि, अथवा परमेश्वरले चाहिँ त्यो आह्वान हामीलाई गरिराख्नु भएको छ। र आज यो अध्याय 7 जुन चाहिँ स्वर्गको नागरिकता भन्ने शीर्षकमा रहेको छ, यो अध्यायमा चाहिँ विशेष गरेर आज हामीले फिलिपीको पत्रको अध्ययनको निष्कर्षमा चाहिँ हामी पुग्नेछौँ। र आजको अध्यायमा हामी हेर्नेछौँ कि कस्तो खालको अर्ती उपदेशहरू चाहिँ प्रेरित पावलले दिइराख्नु भएको छ ती विश्वासी जनहरूलाई, र येशू भक्त वा येशूप्रति आसक्त हुनको लागि चाहिँ दैनिक जीवनमा कस्तो खालको आचार संहिता, नैतिकता अथवा स्तरहरू चाहिँ चाहिन्छ भन्ने कुरा पनि हामी हेर्नेछौँ। र शीर्षकले भनेको छ कि स्वर्गको नागरिकता भन्ने बित्तिकै सायद तपाईँहरूले गेस पनि गरिसक्नुभयो होला आज चाहिँ के को विषयमा चाहिँ हामी छलफल गर्नेछौँ भनेर। अवश्य पनि हामी सबै विश्वासी जनहरूको त्यही उद्देश्य हो कि हामी सबैजना चाहिँ स्वर्ग राज्यमा प्रवेश गर्ने, यानि कि अब त्यो स्वर्ग राज्यमा प्रवेश गर्ने हाम्रो उद्देश्य लिएर हामी अगाडि बढ्दैछौँ भने अवश्य पनि हामीलाई त्यो स्वर्गीय राज्यमा जानको लागि चाहिँ जुन नागरिकता हामीलाई चाहिन्छ होइन, त्यहाँको बासिन्दा हुनको लागि। अब स्वर्ग राज्यमा प्रवेश गर्नको लागि जुन नागरिकता चाहिन्छ त्यो चाहिँ कस्तो खालको हुन्छ, त्यो प्राप्त गर्नको लागि चाहिँ के कस्तो खालको चरित्र अथवा गुण हामीमा हुनुपर्छ भन्ने कुराहरू पनि आज हामी हेर्नेछौँ। आउनुहोस्, अब हामी आइतबारको पाठमा जानेछौँ, जहाँ हामीलाई चाहिँ शीर्षक दिएको छ कि रोल मोडल्स भनेर है, अथवा हामीले अनुसरण गर्नुपर्ने आदर्श व्यक्तिहरू भनेको छ। र आउनुहोस् आज चाहिँ अब प्रेरित पावलले भने अनुसार चाहिँ अब यो हाम्रो जीवनको रोल मोडल को हुनुपर्छ र उहाँहरूले हाम्रो जीवन साँच्चै परिवर्तन गर्नको लागि कसरी चाहिँ मुख्य भूमिका निर्वाह गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामी हाम्रो समुदायबाट नै बुझ्नेछौँ।
हुन्छ, हामीले अनुसरण गर्नुपर्ने आदर्श व्यक्तिहरू भनेर हामीलाई जुन टपिक दिएको छ आइतबारको पाठमा, हामी सबैको जीवनमा साँच्चै नै जीवनमा कुनै न कुनै व्यक्ति एउटा आदर्शवान व्यक्ति बनेर आएको हुन्छ होइन। र बहिनीले भने जस्तै वास्तवमा हामी इसाई भएपछि हामी सबैको आदर्शवान व्यक्ति अथवा रोल मोडल चाहिँ येशू नै हुनुपर्छ। तर हामी जन्मदेखि अहिलेसम्ममा हुर्कँदै गर्दा बढ्दै गर्दा हामीले कोही न कोही मानिसहरूलाई हेरेका हुन्छौँ र तिनीहरूलाई हेरेर हामी प्रभावित भएका हुन्छौँ र तिनीहरूलाई हामीले केही न केही अनुसरण गरेका हुन्छौँ। हुनसक्छ हामीले पूर्ण रूपले ती मानिसहरूको सबै आनी बानी र सबै क्रियाकलापलाई हामीले अनुसरण गरेका हुँदैनौँ, तर हामीलाई मनपर्ने व्यक्ति र मनपरेको आचरण, कुरा, बोली वचनहरू हामीले अनुसरण गरेका हौँला।
वास्तवमा यो प्रशंसनीय कुरा नै हो। र आजको पाठमा हामीले हेर्दाखेरि चाहिँ एउटा बालकले वा बालबालिकाले चाहिँ आफ्नो रोल मोडलको रूपमा आफ्नो आमा बुवालाई हेरेको हुनुपर्छ वा हेर्नुपर्छ। त्यसकारण आमा बुवा चाहिँ अत्यन्तै शिष्ट, अत्यन्तै भलाद्मी, अत्यन्तै नैतिकवान व्यक्ति हुनुपर्छ, ताकि आमा बुवालाई हेरेर बच्चाहरू पनि, होइन, त्यस्तै व्यक्ति हुन सकोस्। हरेक बच्चा बालबालिकाको लागि चाहिँ आफ्नो आमा बुवा नै सबभन्दा पहिले आदर्शवान व्यक्ति हुनुपर्छ वा भएको हुन्छ। र पछि बढेर ठुलो भइसकेपछि आफै निर्णय गर्ने क्षमता भएपछि उनीहरूले अरू नै व्यक्तिहरू भेट्न सक्छन्, अरू नै मानिसहरू उनीहरूको नजरमा अत्यन्तै आदर्शवान व्यक्ति हुन सक्छन् र ती मानिसहरूलाई उनीहरूले अनुसरण गरेका हुन सक्छन्। तर सर्वप्रथम हरेक मानिसको आफ्नै आमा बुवा नै आदर्शवान व्यक्ति हुनुपर्छ, त्यो चाहिँ बाल्यकालमा। तर जब हामी काम गर्दै जान्छौँ, अगाडि बढ्दै जान्छौँ, पढ्छौँ, व्यवसाय गर्छौँ या यी सबै जीवनका क्रियाकलापहरूमा, यात्राहरूमा हामीले कुनै न कुनै असल व्यक्तिहरू भेट्न सक्छौँ होला। तिनीहरूको बोल्ने स्टाइल हामीलाई मनपर्छ होला, तिनीहरूको लाउने स्टाइल, खाने स्टाइल अथवा हिँड्ने स्टाइल अथवा तिनीहरूको अरू मानिसहरूप्रति बोल्ने, दयालु स्वभाव भएको, दया देखाउने, होइन, प्रेमपूर्वक बोल्ने, स्नेह गर्ने, यी सबै जुन आचरणहरू छ ती कुराहरूले हामी इम्प्रेस भएर ती मानिसहरू जस्तै हुन हामी खोज्छौँ, जुन चाहिँ अत्यन्तै राम्रो कुरा हो, राम्रो पक्ष हो, होइन। वास्तवमा हामीले हेरेर नै सिक्छौँ है, हामी जसको देखासिकी गर्छौँ हामी त्यस्तै हुन्छौँ। त्यसकारण हामी हेरेर सिक्ने भएको कारण हामीले फेरि हेर्ने कुरामा पनि अत्यन्तै होसियार हुनुपर्नेछ, होइन। कसैलाई अनुसरण गर्छौँ भने त्यो कुरामा पनि अत्यन्तै होसियार हुनुपर्छ, किनभने गलत व्यक्तिलाई हामीले आइडल बनायौँ भने, उसलाई हामी अनुसरण गर्छौँ भने फेरि हामी गलत बाटोमा हुन्छौँ। त्यसकारण हामीले चाहिँ सही व्यक्ति सबभन्दा पहिले पहिचान गर्नु पर्यो, त्यसपछि ती व्यक्तिको असल गुणहरूलाई हामीले अनुसरण गर्न सक्छौँ। यो चाहिँ सेकेन्डरी कुरा हो, तर पहिलो कुरा चाहिँ जहिले पनि आफ्नै परिवारका आफ्नै आमा बुवा नै हाम्रो आदर्शवान व्यक्तिहरू भएको हुनुपर्छ। तर आज हामीले हेर्छौँ संसारमा, होइन, विशेष गरी मानिसहरूले चाहिँ अधिकांश मानिसहरू, त्यसमा पनि युवा युवतीहरूले चाहिँ समाजमा भएका कलाकारहरू, होइन, खेलाडीहरू, सिङ्गरहरू, होइन, यस्ता मानिसहरू जो चाहिँ सामाजिक सञ्जालमा अत्यन्तै छाएको हुन्छ, ती मानिसहरूलाई चाहिँ आफ्नो आइडल बनाएको हुन्छ। तिनीहरूलाई आइडल बनाउनु कुनै खराबी त छैन, तर तिनीहरूको जुन पर्दाको जीवन चाहिँ वास्तविक जीवन होइन फेरि, होइन। तर ती मानिसहरूलाई पछ्याएर आइडल बनाउँदाखेरि र विशेष गरी आजको युवा पिँढीले चाहिँ सामाजिक सञ्जालमा जुन हामीले आज देख्छौँ, सामाजिक सञ्जाल, होइन, टिभी, इन्टरनेटमा जुन, होइन, फेसबुक, होइन, टिकटक, रिल्स जस्ता जुन सामाजिक सञ्जालहरू चलाउँछौँ, त्यसमा विभिन्न प्रकारका मानिसहरू हामी त्यहाँ देख्न सक्छौँ। र युवा पङ्क्तिलाई चाहिँ, युवा पिँढीलाई चाहिँ ती संसारका रमाइला कुराहरूले आकर्षित गरिरहेको हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ त, तिनीहरूले सही व्यक्तिलाई पहिचान गर्न नसक्ने अवस्थामा तिनीहरूले गलत व्यक्तिलाई चाहिँ अनुसरण गरेको हुनसक्छ, जसले गर्दा चाहिँ तिनीहरूले आफ्नो चरित्र बिगार्ने, होइन, आफ्नो भविष्य बिगार्ने अथवा उनीहरूको पाइला चाहिँ गलत दिशातर्फ भएको हुनसक्छ। तर हामी इसाई भएको नाताले हामीले चाहिँ कस्तो व्यक्तिलाई अनुसरण गर्ने त? अभियसली हामीले सानोमा आफ्नो आमा बुवालाई नै हामीले आइडल बनाउने हो, तर जब हामी ठुलो हुन्छौँ तब हामीले हाम्रो चर्चको अगुवाहरू, पास्टर अगुवाहरू, प्रचारकहरू, होइन, राम्रो नैतिकवान, राम्रो आत्मिक व्यक्तिहरूलाई हामीले अनुसरण गर्न सक्छौँ, होइन। जसरी पावलले भन्नुभयो, होइन, फिलिपीको विश्वासीहरूलाई तिमीहरू मेरो अनुसरण गर, होइन। त त्योभन्दा पनि अझ अगाडि बढेर जाँदाखेरि चाहिँ हामीले येशू प्रभु नै हाम्रो रोल मोडल हुनुपर्छ, किनभने उहाँ मात्रै सिद्ध व्यक्ति हुनुहुन्छ र हामीले उहाँलाई अनुसरण गर्नुपर्छ।
अनि दाइले अनुसरण गर्ने कुरामा जुन यो, होइन, कतिपय फेरि हाम्रो रोल मोडल कति समयमा चाहिँ एउटा पक्ष चाहिँ राम्रो लागेर हामीले अब त्यो व्यक्ति चाहिँ पुरै होइन, एउटा पक्ष राम्रो लाग्दाखेरि त्यो व्यक्ति चाहिँ अब सबै राम्रो सोचेर हामीले उसले जे जे गर्यो त्यही त्यही गर्ने हामीले देखासेखी गर्ने गर्छौँ होइन। तर हामीलाई यहाँनिर प्रेरित पावलले फिलिप्पी 3:18 भन्दै हुनुहुन्छ, अब त्यो जुन हामीले रोल मोडलहरू बनाइरहेछौँ अथवा अब जो व्यक्तिलाई चाहिँ हामीले आदर्शवान व्यक्ति भनेर हामीले मानिरहेको छौँ, कतिपय त्यस्तो व्यक्तिले चाहिँ फेरि ख्रिस्टको विरुद्धमा पनि काम गरिरहेको हुन्छ, जसलाई चाहिँ यहाँनिर प्रेरित पावलले भन्दै हुनुहुन्छ उनीहरूको होइन कुरा गर्दाखेरि चाहिँ म रुँदै उनीहरूको विषयमा भन्दछु कि उनीहरू चाहिँ ख्रिस्टका क्रुसका शत्रुहरू जस्तै जीवन बिताइरहेछन् भनेर। भनेपछि अब यस्तो खालको व्यक्तिहरूको चाहिँ हामीले अनुसरण गर्नु भएन जसले चाहिँ ख्रिस्टको विरुद्धमा काम गर्छ, होइन त?
हो, हामीले अनुसरण गर्नु हुँदैन त्यस्तो व्यक्ति। त्यसकारण हामीले चिन्नुपर्छ मान्छे कस्तो। प्रेरित पावलले यसै पत्रमा, फिलिप्पीकै पत्रमा उहाँले भन्नुभयो, भाइ हो तिमीहरू मेरो अनुसरण गर्नेहरू हो, हामीमा तिमीहरूले देखेको नमुना अनुसार जिउनेहरूलाई हेर, होइन? हामी भन्नुभएको छ उहाँले, म मात्रै छैन। अनि हामीलाई हेरेर जिउनेहरूलाई पनि हेर भनेको असल बाटोमा हिँड्ने आत्मिकी व्यक्ति, नैतिकवान व्यक्तिहरूको चाहिँ तिमीहरू अनुसरण गर है भनेर प्रेरित पावलले भन्नुभयो। र अघि बहिनीले भने जस्तै फेरि यस्तो व्यक्तिहरू पनि छन् जसको चाहिँ तिमीहरू अनुसरण नगर है, म रुँदै तिमीहरूलाई बिन्ती गर्छु है, त्यो मानिसको चाहिँ पछि नलाग है भनेर चाहिँ प्रेरित पावलले कसको अनुसरण गर्ने कसको अनुसरण नगर्ने भनेर उहाँले छुटाउनु भएको छ, देखाउनु भएको छ, नामै तोकेर बताउनु भएको छ।
दाइले यस्तो भन्दै गर्नुहुँदाखेरि जुन येशूको भक्तहरू हुन्छ नि, कतिपय समयमा चाहिँ अब सबै मानिस चाहिँ सिद्ध हुन्छ भन्ने छैन होइन, हामी सबैजना कोही पनि सिद्ध छैनौँ। अनि हामीले कतिपय समय हामी येशूलाई अथवा परमेश्वरको वचनलाई चाहिँ हामी हृदयदेखि स्वीकार गर्छौँ अनि पालन पनि गर्न खोजिरहेको हुन्छौँ। त्यसमा चाहिँ कतिपय समयमा हामी चाहिँ चुकिरहेको हुन्छौँ। अनि तर यस्तो समयमा चाहिँ यदि हाम्रो पनि कोही रोल मोडल हुनुहुन्छ होइन, अथवा कसैलाई चाहिँ हामीले हेरेर एकदमै इम्प्रेस भएको छौँ अनि उसको देखासेखी गर्ने, उहाँलाई चाहिँ उसले जे भन्यो त्यही पछ्याउने, मानौ कि कुनै पास्टर अथवा एल्डर होइन जो हुनुहुन्छ हाम्रो अग्रजहरू, अब उहाँहरूले भनेपछि उहाँहरूदेखि हामी इम्प्रेस भएर उहाँहरूले जे जे गर्नुहुन्छ त्यसलाई हामी पछ्याउँदै जाँदाखेरि चाहिँ हामीले यहाँनिर एउटा जस्तो सतर्कता पनि अपनाउनु पर्ने रहेछ। किनभने सबै समयमा चाहिँ हाम्रो जुन पास्टर एल्डर हुनुहुन्छ उहाँले सही गर्नुहुन्छ भन्ने छैन। कतिपय समयमा चाहिँ उहाँहरूले अब गलत पनि गरिराख्नु भएको हुने रहेछ, तर फेरि त्यसलाई चाहिँ उहाँले गलत गर्दै हुनुहुन्छ भनेर पुरै नजरअन्दाज गरेर चाहिँ अब उहाँहरूले सिकाएको असल वचनलाई चाहिँ हामीले इन्कार गर्ने होइन रहेछ, होइन त?
पावलले यहाँ अनुसरणको कुरा गर्दै गर्दा एल्डर सोमले पनि भन्नुभयो होइन, आफ्नै प्याटर्न आफ्नै नमुनालाई पछ्याउ भनेर भन्नुभयो। यसको मतलब पावल सिद्ध हुनुहुन्थ्यो त होइन नि, होइन? तर पावलले चाहिँ अलि माथि हामीले हेऱ्यौँ भने मैले चाहिँ पछाडिको कुरा छोडेर म स्वर्गीय निशानातिर अगाडि बढिरहेको छु भनेको, अथवा येशूको उद्देश्यलाई चाहिँ उहाँले आफ्नो जीवनको पहिलो उद्देश्य बनाउनु भएको थियो भनेर हामीले उहाँको प्रशंसाको कुराहरू हामीले धेरै पढिरहेका छौँ। अब उहाँको अनुसरण गर्ने जस्ता हामीले तिमोथीको उदाहरण अनि एपाफ्रोडिटस होइन, जसलाई चाहिँ तिमीहरूले आदर गर्नुपर्छ भनेर उहाँले पुरा फिलिपीको विश्वासीहरूलाई उहाँले अनुरोध पनि गर्नुभएको छ। भनेपछि कस्ता छन् त मलाई मेरो जीवन र मेरो अनुयायीहरू अथवा मैले प्रचार गरेका विश्वासीहरू कस्ता छन् है, तिनीहरूलाई तिमीले आदर गर्नुपर्छ। त्यो चाहिँ एउटा असल अनुकरण गर्ने उदाहरण भयो भने अब त्यहाँ चाहिँ अर्को वर्गको मानिसहरू थियो, तिनीहरू चाहिँ कस्ता थिए भने मैले धेरैपल्ट बताएको मानिसहरूको बारेमा फेरि पनि म तिमीलाई रुँदै भन्दछु भनेको उहाँ रुँदै भन्नुभएको छ। किन रुनुभयो होला होइन? कति ती व्यक्तिहरूप्रति उहाँले कुनै पनि खेद चाहिँ प्रकट गर्नुभएको छ। अनि उहाँले के गर्नुभएको छ भने तिनीहरू ख्रिस्टका क्रुसका शत्रुहरू जस्तै जीवन बिताउँछन् भनेको पावलले आफ्नो व्यक्तिगत इस्युमा हाल्नु भएन, त्यो त मेरो शत्रु हो पनि भन्नु भएन क्या। ख्रिस्टका क्रुसका शत्रुहरू जस्तै जीवन बिताउँछन् भनेको त्यहाँको अर्को व्यक्ति, अर्को वर्गको मानिसहरू पनि थिए, तिनीहरू चाहिँ पूर्ण रूपमा होइन ख्रिस्टको विपरीतको जीवन जिरहेको थियो। तिनीहरूको चाहिँ तिमीले अनुसरण गर्नु हुँदैन है, तर हामीलाई चाहिँ तिमीहरूले हेरेर हामी जस्तै तिमीहरू बन्नुपर्छ, किनभने हामीले चाहिँ स्वर्गीय कुरालाई चाहिँ हामीले बढी फोकस गरेको छौँ भन्ने कुरालाई पनि पावलले भनिराख्नु भएको छ 17, 18, 19 मा।
19लाई पनि पढौँ अझ। 19मा भन्छ कि ती मानिसहरू कस्ता थिए भनेर, किन अनुसरण नगर भनेर प्रेरित पावलले भन्नुभयो भने अब विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्ना श्रममा गौरव गर्दछन् र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ। इसाई त हो तर नाम मात्रै, पेट चाहिँ तिनीहरूको ईश्वर हो अरे, येशू होइन। अर्थात् तिनीहरू चाहिँ धर्म चाहिँ जीविका चलाउन होइन, आनन्द मनाउन अथवा आरामदायी जीवनको लागि उनीहरूले येशूको नाम चाहिँ लिइरहेको हामी यहाँ देख्न सक्छौँ। र यस्ता मानिसहरूदेखि चाहिँ होसियार हुनु भनेर प्रेरित पावल भन्दै हुनुहुन्छ। र अघि बहिनीले कुरा निकाल्दै हुनुहुन्थ्यो, त्यसमा म जान चाहन्छु। हामीले कुनै पनि व्यक्तिको अनुसरण गर्छौँ भने निश्चय नै त्यो व्यक्तिलाई पनि हामीले अत्यन्तै होसियारपूर्वक पछ्याउनुपर्छ, किनभने कोही पनि सिद्ध छैन। हामीले अनुसरण गर्न सक्छौँ ती व्यक्तिको सबभन्दा राम्रो राम्रो पक्षहरू, असल गुणहरूलाई हामीले अनुसरण गर्नुपर्छ। तर जब हामी कुनै व्यक्तिलाई मन पराउँछौँ भने उसको गल्ती र कमजोरीहरूलाई हामीले देख्दैनौँ प्रायः जसो। यसमा चाहिँ अत्यन्तै होसियार हुनुपर्छ। जस्तो नेपालमा अब चाहिँ एउटा कुनै अलिकति राम्रो काम गर्यो भने देवत्वकरण गर्ने जुन प्रथा चलिरहेको छ नेपालमा, त्यस्तै त्यो चाहिँ मानवीय गुण हो। कुनै आफूलाई मनपर्ने व्यक्तिको चाहिँ अवगुणहरू देख्न नसक्नु, होइन, सुन्न नसक्नु, देख्न नसक्नु, यो चाहिँ मानवीय गुण भएको कारणले हामी होसियार हुनुपर्छ, होइन। तर प्रेरित पावलले जसरी भन्नुभयो मेरो अनुसरण गर, त उहाँका कामहरूलाई अनुसरण गर भनेर उहाँले भन्नुभएको हो नि त। त्यस्तै हाम्रा अग्रजहरू, हाम्रा पास्टरहरू, होइन, जो ठुला पास्टरहरू हुनुहुन्छ, जो चाहिँ अत्यन्तै नैतिकवान हुनुहुन्छ, अत्यन्तै आत्मिक हुनुहुन्छ भने हामीले निश्चय नै ती व्यक्तिहरूको अनुसरण गर्नुपर्छ। पूर्ण रूपले सिद्ध तरिकाले होइन, मैले सुरुवातमै भने येशू मात्रै सिद्ध व्यक्ति हुनुहुन्छ, होइन, उहाँको अनुसरण गर्नुपर्छ। अब कोही व्यक्ति मलाई हेरेर प्रेरित भएर म पनि सोम जस्तै हुन चाहन्छु भन्यो भने त्यो असल कुरा हो नि। जस्तो म जस्तो कस्तो, मेरो राम्रो गुणहरू, जस्तो म एउटा आत्मिक व्यक्ति हुँ भनेर कसैले विश्वास गर्छ, मैले जस्तो प्रचार गरेको कुराहरू मनपर्छ भने म जस्तै हुन खोज्नु, त्यो असल कुरा हो। यति हुँदा हुँदै ममा त धेरै अवगुणहरू छ नि, होइन, तर अन्धभक्त भएर मलाई चाहिँ पछ्याउँछ भने त, होइन, मेरा अवगुणहरू देख्दैन अनि मलाई चाहिँ एकहोरो समर्थन गरेको हुन्छ, होइन। तर हामी त्यो कुरामा चाहिँ होसियार हुनुपर्छ। कुनै पनि व्यक्तिको अनुसरण गर्दा गर्दै पनि त्यो व्यक्ति सिद्ध नभएको कारण हामी होसियार हुनुपर्छ, जुन पहिले कुरा निकाल्नु भएको थियो।
यानि कि कुनै व्यक्तिलाई अब हामीले अनुसरण गर्दैछौँ भने अब त्यो जो व्यक्तिको अनुसरण गर्दैछौँ त्यो व्यक्तिलाई चाहिँ फेरि बाइबलसँग पनि हामीले चाहिँ दाज्नु पर्यो। बाइबल अनुसार अथवा परमेश्वरको वचन अनुसार त्यो व्यक्तिले गरिरहेको छ कि छैन, होइन? यदि छ भने अवश्य पनि त्यो व्यक्तिलाई हामीले पछ्याउन सक्छौँ, तर यदि छैन भने चाहिँ अब हामीले त्यो उहाँको चाहिँ अनुसरण गर्न भएन।
अब हामीले अनुसरण गर्ने भन्ने कुरामा चाहिँ एक्ज्याक्टली नै भन्ने हो भने चाहिँ ख्रिस्ट मात्रै हो। तर पनि हामी काम गर्ने ठाउँमा, कतै हिँड्ने ठाउँमा हामीले यस्तो मानिसहरू भेट्छौँ जुन मानिसहरूद्वारा हामी प्रेरित हुन्छौँ, इन्सपायर हुन्छौँ।
कहिलेकाहीँ सायद हामीलाई सरसल्लाहको पनि आवश्यक पर्न सक्छ, होइन, त्यो समय पनि।
हो, ती मानिसहरूको लाइफस्टाइल अथवा उनीहरूको बोलीचाली, उनीहरूको काम गराइले हामी प्रेरित हुन्छौँ भने ती कुराहरू हामीले सिको गर्नु अत्यन्तै राम्रो कुरा हो। पावलले पनि त्यही भन्नुभएको हो। उहाँले चाहिँ येशूलाई बिर्सेर मलाई पछ्याउ भन्नुभएको होइन, मेरो अनुयायी हो भन्नुभएको होइन। होइन, हामीले ख्रिस्टसँग जे सिक्यौँ र गर्दैछौँ, हामीलाई हेरेर तिमीहरू पनि हामीले जस्तै गर है भनेर भन्नुभएको।
भनेपछि जब हामी चाहिँ अब यसरी, होइन, येशू ख्रिस्टको अनुसरण गर्दै जान्छौँ, उहाँको पाइलालाई पछ्याउँदै जान्छौँ र येशू ख्रिस्टको भक्तहरू जसले चाहिँ साँच्चै आत्मिक जीवनमा हामीलाई चाहिँ अगाडि डोर्याउनु भइरहेको छ भने उहाँहरूलाई पछ्याउँदै पछ्याउँदै चाहिँ जे होस् हामीले चाहिँ हाम्रो पाइला भनेको चाहिँ ख्रिस्टतर्फै बढाएर चाहिँ पछि गएर चाहिँ स्वर्गको राज्यमै पुग्ने हो, होइन? त्यसको लागि नै हामीले बाटो अहिले तयारी गर्ने हो। र यही कुरालाई चाहिँ हामीलाई फेरि सोमबारको पाठमा पनि भनेको छ। अब यहाँनिर कि सोमबारको पाठमा जब हामी हेर्छौँ भने अघि पनि मैले भने हाम्रो शीर्षकमा जुन स्वर्गको नागरिकता भनेको थियो, अब हाम्रो यो ख्रिस्टको अनुसरण गर्दै हामी पुग्नुपर्ने भनेको स्वर्गमा नै हो। भनेपछि अब त्यो स्वर्गमा पुग्नको लागि अनि अब जुन यो नागरिकता भनेर भनिरहेछ, होइन, अब यो स्वर्गमा जाने नागरिकता चाहिँ कस्तो हुन्छ त? अब यो हाम्रो संसारको नागरिकता जस्तै हो कि अथवा यो नागरिकता कस्तो हो? यसको विषयमा चाहिँ हामीलाई हाम्रो सञ्जीव सरले स्पष्ट रूपमा बताइदिनुहोस् न, कस्तो हुन्छ त अब यो स्वर्गमा पुग्नुपर्ने नागरिकता?
हो, अब सोमबारको पाठमा हामीलाई पद दिएको छ फिलिपी 3:20 र 21, होइन? तर यसको निरन्तरता भने 19बाट नै हुन्छ, होइन? अब जब 19बाट नै अघि नै हामीले भनेका छौँ, होइन, विनाश चाहिँ तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो, होइन? र तिनीहरू आफ्नो शर्ममा गौरव गर्दछन्। जुन कुरामा चाहिँ तिनीहरू लाज मान्नुपर्ने हो, तर त्यही कुरामा तिनीहरू गर्व गरेर बसिरहेका थिए त्यहाँका मानिसहरू भनेर पावलले स्पष्ट भन्नुभएको छ। र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छन्, तिनीहरूको मन चाहिँ सांसारिक कुरामा लागिरहन्छन्। तर भनेर चाहिँ अब के गर्नुभयो, 20मा सुरु गर्नुभयो, हाम्रो नागरिकता स्वर्गमा छ। भनेपछि अब हाम्रो नागरिकता स्वर्गमा छ भने यहाँ लेखेको जस्ट विपरीत हाम्रो मन चाहिँ कता हुनु पर्यो? अब तिनीहरूको मन चाहिँ सांसारिक कुरामा थियो भने हाम्रो मन चाहिँ अब के हुनु पर्यो? स्वर्गतिर हुनु पर्यो। अनि पावलले पनि के भन्नुहुन्छ भने अरू अरू पत्रमा, कलसीको पुस्तकमा के भन्नुहुन्छ भने तिमीहरू ख्रिस्टसँगै जी उठाएका छौ भने तिमीहरू पृथ्वी तलको कुरालाई होइन तर तिमीहरूले माथिको कुरालाई हेर भनेर पनि उहाँले भन्नुभएको छ। त्यो आउने कलसीको पुस्तकमा हामीले अध्ययन गरौँला। तर अब स्वर्गको नागरिकता, हाम्रो नागरिकता स्वर्गमा छ कसरी त? हामी पावलले धेरै पत्रहरूमा के भन्नुहुन्छ भने हामी संसारको हौँ तर सांसारिक लडाइँ त लड्दैनौँ पनि उहाँले भन्नुहुन्छ, होइन? अब त्यसरी वास्तवमै आत्मिक रूपमा भन्ने हो भने हामी संसारमा भए तापनि हामी संसारको चाहिँ होइन रहेछौँ, किनभने हाम्रो नागरिकता स्वर्गमा छ भनेर उहाँले भन्नुभएको छ। हामी एकछिन कल्पना गरौँ न, नेपालको राजदूत अमेरिकामा गयो भने अथवा अमेरिकामा नेपालको राजदूत छ भने उसले के गर्छ भने ऊ अर्काकै देशमा बसेको भए पनि उसले के गर्छ भने नेपालको नियम उसले मान्नुपर्छ। हामी यो पृथ्वीमा बसेको भए पनि तर हामीले स्वर्गीय सिद्धान्तलाई के गरेको हुनुपर्छ, मानेको हुनुपर्छ। हाम्रो तन, हाम्रो मन, हाम्रो उद्देश्यहरू चाहिँ स्वर्गीय कुरामा चाहिँ हामीले लगाएको हुनुपर्छ। अब स्वर्गको कुरामा चाहिँ यहाँनिर के अरे स्वर्गबाट आएको अथवा स्वर्गीय सिद्धान्त चाहिँ कस्तो हुन्छ भनेर हामीलाई यूहन्नाको पुस्तक 3:31 मा बप्तिस्मा दिने यूहन्नाले के भन्नुभएको छ भने माथिबाट आउनुहुने चाहिँ सबैभन्दा उच्च हुनुहुन्छ, पृथ्वीबाट हुने पृथ्वीकै हो र पृथ्वीकै कुरा बोल्छ। पृथ्वीको अथवा 19 पदमा भएका मानिसहरूको नागरिकता कहाँ छ? यही पृथ्वीमा छ, तिनीहरू यहीँ छोडेर जान्छ। तर हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ र तिमीहरू चाहिँ अब स्वर्गीय कुरालाई चाहिँ फोकस गर, अनन्तको कुरामा ध्यान लगाऊ, पृथ्वीको नष्ट भएर जाने कुरामा होइन, जो चाहिँ पेटको खानाको लागि मात्रै दौडिरहेको छ। तर हामी चाहिँ अनन्त जीवनको लागि, हाम्रो दौड भनेको चाहिँ अनन्त जीवनको लागि हो, होइन? के खाउँला, के लाउँला, के पिउँला भन्ने त अन्य जातिहरूले खोज्छ, तर ती सबै कुरा परमेश्वरले जान्नुहुन्छ। तर तिमीहरूले चाहिँ पहिला उहाँको धार्मिकता र उहाँको राज्य खोजी गर भनेर येशूले भन्नुभयो। जस्तै पावलले चाहिँ यहाँ के भनिराख्नु भएको छ भने तिमीहरूको ध्यान चाहिँ स्वर्गीय कुरामा हुनुपर्छ, किनभने हाम्रो नागरिकता स्वर्गमा छ भनेर उहाँले भनिराख्नु भएको छ। अब 21 मा हामीले हेऱ्यौँ भने फिलिपी 3:21 पनि हामी पढौँ, जहाँ यसो लेखिएको छ, तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्छौँ। हामी चाहिँ ख्रीष्टको प्रतीक्षा गर्ने मानिस हो। 21 मा उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रो हीन शरीरलाई भनेको हाम्रो यो शरीरलाई, यो कमजोर शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनु हुनेछ। त्यो दिन जब येशू ख्रीष्ट आउनुहुन्छ हाम्रो यो शरीर के हुन्छ? परिवर्तन हुन्छ भनेर यहाँ विभिन्न पदहरू दिएको छ, होइन? जुन चाहिँ हामी 1 कोरिन्थीको पुस्तकमा जानेछौँ। 1 कोरिन्थी 15:42-44 मा जहाँ यसो लेखिएको छ, म यसलाई पढ्नेछु।
अघि बप्तिस्मा दिने युहानले भन्नुभएको कुरा निकाल्नुभयो, होइन? येशू ख्रीष्ट आफैले पनि भन्नुभएको छ, तिमीहरू चाहिँ तलको हो, म माथिको हुँ, होइन? त्यसो भन्नुहुँदा येशू आफै पनि पृथ्वीमा उभिरहनु भएको थियो। म यस संसारको होइन, म माथिको हुँ, तिमीहरू चाहिँ तलको हो, होइन? तर येशूले कसरी भन्न सक्नुभयो कि तिमीहरू चाहिँ तलको हो, म चाहिँ माथिको हो, जबकि उहाँ ती उनीहरूकै अगाडि उभिरहनु भएको थियो र उहाँ आफै पनि यस संसारमा जन्म लिनुभएको थियो। तर येशूको हर क्रियाकलाप, येशूको हर वचनहरू, जीवनशैलीहरू चाहिँ सांसारिक थिएनन् है। उहाँको जीवनशैली, उहाँको प्रचार, उहाँको बोली वचन, उहाँको व्यवहार सबै चाहिँ स्वर्गीय थिए। अर्थात् उहाँले चाहिँ अनन्त कुराहरूलाई मात्रै फोकस गरिरहनु भएको थियो र मानिसहरूलाई अनन्ततामा डोर्याइरहनु भएको थियो, बोलाइरहनु भएको थियो। उहाँले सांसारिक कुराहरूलाई चाहिँ हो, उहाँको आवश्यकताको कुराहरू त छँदैछ, तैपनि ती कुराहरूलाई पनि होइन एउटा हामीले जस्तो त्यसरी सञ्चय गर्ने, होइन, हामीले जस्तै ती कुराहरूको पछि लाग्ने जस्ता उहाँले क्रियाकलाप गर्नु भएन। उहाँ चाहिँ परमेश्वरको राज्य फैलाउनको निम्ति आउनुभयो र उहाँले चाहिँ स्वर्गकै कुराहरूमा प्रत्येक दिन नजर लाउनुभयो। हरेक दिन उहाँले आफ्नो पितासँग योजना माग्नुभयो, प्रार्थना गर्नुभयो। त्यसै योजना अनुसार हरेक दिन उहाँ जिउनुभयो र काम गर्नुभयो र मानिसहरूलाई चाहिँ उहाँले चाहिँ प्रभाव छोड्नुभयो कि उहाँ संसारको होइन, उहाँ चाहिँ माथिको हो, किनभने उहाँले माथिकै कुरा खोजी गर्नुभयो र मानिसहरूलाई माथिकै कुरा देखाउनु भयो, होइन? हो त त्यसरी नै हामी पनि माथिको कुराहरूलाई हेर्छौँ भने, हो, माथिको कुराहरूलाई फोकस गर्छौँ भने हाम्रो नागरिकता स्वर्गको हुन्छ। सांसारिक भागदौडहरूमा जुन अन्य जातिहरूले गर्छन्, के खाउँला के पिउँला भन्ने कुराहरू, होइन, यी कुराहरूमा हामी पनि भागदौडमा लाग्छौँ, प्रतिस्पर्धामा लाग्छौँ, होइन? र हामीलाई जति भए पनि नपुग्ने, अझै हामीले आर्जन गर्न खोज्ने, तर प्रभुको काम र स्वर्गीय अनन्तको कुराहरूलाई चाहिँ सेकेन्डरीमा राखेर हामी चाहिँ अरू मानिसहरू जस्तै, साधारण मानिसहरू जस्तै अथवा अन्य जातिहरू जस्तै हामी जिउँछौँ भने हामी चाहिँ स्वर्गको नागरिक हुँदैनौँ। किनभने यी फिलिपीलाई प्रेरित पावलले लेख्नुभएको पत्रमा जुन व्यक्तिहरूको बारेमा उहाँले बताउनुभयो, जसको अनुसरण नगर, जो चाहिँ ख्रीष्टका शत्रु, क्रुसका शत्रुहरू हुन् भनेर उहाँले भन्नुभयो, ती मानिसहरू पनि इसाई नै हुन्। येशूलाई पछ्याउँदै चर्चमा आइरहेका थिए, तापनि तिनीहरूको नागरिकता चाहिँ स्वर्गीय होइन भनेर प्रेरित पावलले उहाँले चाहिँ किटान साथ भन्नुभयो। किनभने तिनीहरूको कामहरूले त्यही देखाइरहेको थियो। तिनीहरूको ईश्वर चाहिँ पेट भइरहेको थियो, येशू ख्रीष्ट होइन, होइन? अर्थात् तिनीहरूको फोकस चाहिँ येशूमा थिएन, जीवनशैलीमा थियो, सांसारिक जीवनशैलीमा, होइन? हो, अहिले पनि मण्डलीमा यस्ता मानिसहरू हुन सक्छन्, हामी हुन सक्छौँ होला, हामीले त्यो बुझ्नु पर्यो, जाँच्नु पर्यो। तर हामी स्वर्गीय नागरिक हौँ भने हाम्रो फोकस, हाम्रो ध्यान चाहिँ स्वर्गमा हुनु पर्यो र हाम्रो जीवनशैली पनि संसारको भागदौडमा होइन, तर धेरैभन्दा धेरै मानिसहरूलाई कसरी प्रेरित गर्ने, कसरी सहयोग गर्ने र मानिसहरूलाई ख्रीष्ट चिनाउने वा स्वर्गमा लाने भन्ने हाम्रो प्रतिस्पर्धा अथवा हाम्रो काम हुन्छ भने चाहिँ हामी चाहिँ सांसारिक होइनौँ, हाम्रो नागरिकता स्वर्गमा हो। र हामीलाई चाहिँ जब येशू ख्रीष्ट आउनुहुन्छ हामीलाई त्यो नागरिकता दिनुहुन्छ अथवा हामी त्यहाँका नागरिक हुन सक्छौँ। यति हुँदाहुँदै पनि जुन व्यक्तिहरूको बारेमा प्रेरित पावलले भन्नुभयो, उहाँले चाहिँ ती मेरा शत्रु हो भनेर भन्नु भएन, ख्रीष्टका क्रुसका शत्रु हुन्। ती मानिसहरूप्रति उहाँले के गर्नुभयो त? दया देखाउनु भयो, प्रेम देखाउनु भयो। तिनीहरूलाई चाहिँ हेट चाहिँ गर्नु भएन, तिनीहरूको गल्तीहरू, तिनीहरू खराब छन् भनेर चाहिँ देखाउनु भयो, तर तिनीहरूलाई चाहिँ छिछि दूर दूर गरेर तिनीहरूलाई चर्चबाट निकाल्नुपर्छ भन्ने कुरो चाहिँ गर्नु भएन।
येशूको जस्तै चरित्र देखाउनु भयो। येशू पनि यरूशलेम देखेर रुनुभयो, होइन? किनभने तिनीहरूले येशूलाई विश्वास गरेनन्, क्रुस, येशू ख्रीष्टको बलिदानलाई विश्वास गरेनन्, मानिसको पुत्रलाई विश्वास गरेनन्। यहाँ पनि म रुँदै भन्छु भनेर उहाँ रुनुभएको छ ती मानिसहरूको लागि, होइन? तिनीहरू चाहिँ क्रुसको शत्रुको जस्तै जीवन बिताउँछन् भनेर भन्नुभएको छ।
तपाईँले के
अब हामी स्वर्गको नागरिकता त होइन उहाँले हामीलाई दिनुहुन्छ, तर त्यति मात्र होइन, हाम्रो शरीरहरू पनि परिवर्तन हुनेछन् भनेर हामीलाई अति नै एउटा आशावादी वचन, होइन, हामी रहस्यहरू बाइबलमा चाहिँ लेखिएको छ, जुन चाहिँ 1 कोरिन्थी 15:42 देखि म पढ्न चाहन्छु, जहाँ यसो लेखेको छ, मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो। जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ, होइन? विनाशमा गाडिएको शरीर चाहिँ अब अविनाशी शरीरमा चाहिँ के हुन्छ, हामी बौरी उठ्छौँ। परमेश्वरले हामीलाई त्यो नयाँ शरीर दिनुहुन्छ। अनादरमा त्यो गाडिएको हुन्छ, होइन? अनादरमा त्यो गाडिएको हुन्छ, महिमामा त्यो जीवित हुन्छ। दुर्बलतामा, यो शरीर अहिले दुर्बल छ, होइन? हामी थाक्छौँ, हामीलाई चाहिँ प्यास लाग्छ, भोक लाग्छ, होइन? कमजोर छौँ, तर शक्तिमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ भनेर कस्तो, होइन? भनेको हामी स्वर्गीय नागरिकता त हामी विश्वासद्वारा अहिले नै हामीले प्राप्त गर्छौँ ख्रीष्ट येशूमा, तर यो शरीरबाट, यो शरीरले त अहिलेसम्म उद्धार पाएको छैन नि, होइन? भोक लाग्छ, आँखाको अभिलाषा छ, होइन? जीवनको अभिलाषा, होइन? शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी, सांसारिक कुराहरूको सङ्घर्ष छ। तर ख्रीष्ट येशूको आगमनमा चाहिँ उहाँको जस्तै महिमित शरीर चाहिँ उहाँले हामीलाई प्रदान गर्नुहुनेछ भन्ने यति आशावादी वचन हामीले पढ्न पाउँछौँ। र फिलिपी 3:21 पनि यसरी लेखिएको छ, म त्यो पढ्न चाहन्छु, जहाँ यसरी लेखिएको छ, उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रो हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ। त्यो दिन चाहिँ पूर्ण रूपमा हामीलाई परमेश्वरले परिवर्तन गर्नुहुनेछ भन्ने कुरा पनि उहाँले भन्नुभएको छ।
यसलाई अझै हामी अझै गहिराइमा जाउँ, यो महत्त्वपूर्ण छ, होइन? हामी सबै छलफल गरौँ। विशेष गरी अब मानिसहरूले स्वर्ग जाने कुरामा चाहिँ आत्मामा जाने हो, शरीरमा होइन, यो शरीर हामीले यहीँ छोड्ने हो भन्ने अत्यन्तै ठुलो भ्रम छ कि, होइन? अनि हामी कस्तो अनि कसरी स्वर्ग जाने त, आत्मामा हो भन्ने मान्छेहरू पनि छन्, होइन? शरीरमै हो, तर त्यो शरीर चाहिँ यस्तो होइन, ख्रीष्टको जस्तो महिमित शरीर भन्छन्, होइन? त्यो कुरा सही नै हो, तर उनीहरूलाई थाहा छैन त्यो महिमित शरीर भनेर, होइन? हामी शरीरमै जाने हो, महिमित शरीरमा, तर उनीहरू सोच्छन् महिमित शरीर भनेको चाहिँ अलौकिक अर्कै हो, हाम्रो जस्तो होइन भन्ने सोच्छन्। तर ख्रीष्ट येशू बौरी उठ्नु हुँदाखेरि हामीले देख्छौँ नि, ख्रीष्ट येशूले कस्तो शरीर धारण गर्नुभयो त, होइन? महिमित शरीर हो, तर येशूसँग हाड र छाला थियो, हो,
चेलाहरूले छोएका थिए,
चेलाहरूले छोएका थिए, हो।
अनि थोमाले विश्वास नगर्दा तेरो औँला ल्याऊ यहाँ हाल, होइन, छातीमा हाल भनेर उहाँले भन्नुभयो। त्यति मात्र होइन, तिनीहरू तर्से होइन भूत भनेर, तर येशूले के भन्नुभयो? नडरा, म हुँ, होइन? भूतको त के हुन्छ?
प्रेतको हाडछाला हुँदैन, शरीर हुँदैन, तर मेरो त छ
हो, होइन? अब भूतको अथवा प्रेतको अथवा आत्माको चाहिँ हाड छाला केही पनि हुँदैन, तर मेरो छ, हेर त, उहाँले छुवाउनु भयो। अनि त्यति मात्र होइन, अनि तिमीहरूसँग के छ? अनि तिनीहरूसँग रोटी माछा थियो, येशूले खानुभयो। त हामी स्वर्गमा शरीरमै जाने हो, महिमित शरीर, अर्थात् अघि हामीले पढेका थियौँ नि, अविनाशी शरीरमा, यो पापले दूषित भएको खराब भएको शरीर छोडेर हामीले महिमित हो पवित्र शरीर, होइन, र अविनाशी शरीर हामी प्राप्त गर्नेछौँ। येशूको जस्तै शरीर, होइन, त्यस्तै शरीर प्राप्त गर्नेछौँ र हामी शरीरमै स्वर्ग जान्छौँ र स्वर्गमा हामीले एकअर्कालाई भेट्छौँ, एकअर्कालाई छुन्छौँ, एकअर्कालाई हामी अङ्कमाल गर्छौँ, होइन, र हामी खान्छौँ। त्यहाँ स्वर्गमा अब्राहम, इसहाक, याकुबको भोज हुनेछ। येशू ख्रीष्ट आफैले हामीलाई सर्भ गर्नुहुन्छ, खानेकुराहरू दिनुहुन्छ, होइन, र हामी त्यहाँ खान्छौँ। येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्नुभयो, जबसम्म स्वर्गको राज्यमा नयाँ गरी बस्दिनँ तबसम्म यो दाखको रस म पिउँदिनँ भनेर उहाँले के भन्नुभयो त? अन्तिम त्यो भोजमा, निस्तार चाडको अन्तिम भोज जुन येशू प्रभुले मान्नुभयो, त्यसद्वारा नै आज प्रभु भोजको सुरुवात भयो। येशूले ख्रीष्टका चेलाहरूलाई बाचा गर्नुभयो। त येशू प्रभुले स्वर्गमा दाखको रस नपिउने उहाँले बाचा गर्नुभएको छ, जबसम्म हामीलाई स्वर्ग लानुहुन्न। त स्वर्गमा गएर फेरि हामी दाखको रस खान्छौँ। भनेपछि हामी फिजिकल्ली नै भौतिक शरीरमै स्वर्ग जाने हो, महिमित शरीरमा। तर त्यो महिमित शरीर भने पनि यस्तै हाड मासु भएको शरीर हो, होइन, हाम्रो अनुहार यस्तै हुनेछ र हामी शरीरमै स्वर्ग जान्छौँ। जुन कुरा चाहिँ आज संसारमा एकदमै भ्रम फैलिरहेको छ, होइन, हामी आत्मामा जाने हो अथवा महिमित शरीर त्यो अर्कै बेग्लै हो भन्ने जस्ता कुराहरू प्रचार भइरहेको छ। तर अघि हामीले पढेका थियौँ, होइन, त्यो अविनाशी शरीर हामी प्राप्त गर्नेछौँ। र अयुबले पनि यसको बारेमा बताउनु भएको छ, म अलिक थोरै पढ्नेछु। अयुब 19:25
देखि 27।
25देखि नै पढ्छु म। ल, तर म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ, सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ। अयुबले कति चाँडो देख्नुभएको होइन त्यतिखेर। ख्रीष्ट येशूको बारेमा बताइरहनु भएको छ, मेरो उद्धारक कहिले आउनुहुन्छ? पृथ्वीको अन्तिम समयमा। हामी पर्खिरहेका छौँ ख्रीष्टको आगमन, होइन, उहाँ अन्तिम समयमा आउनुहुनेछ। अनि मेरा छाला नाश गरिसकेपछि मेरो शरीरमै म परमेश्वरलाई देख्नेछु। हो, म आफ्नै आँखाले उहाँलाई देख्नेछु, आफैले नै देख्नेछु, अरू कसैले होइन। मेरो हृदय म भित्रै कति लालायित बन्छ उहाँलाई हेर्न, होइन। भनेपछि अयुबले यो भनिरहनु भएको छ कि मेरो आँखाले म येशूलाई देख्छु, मेरो परमेश्वरलाई देख्छु, हेर्छु, होइन। त उहाँ मर्नुभयो भने पनि उहाँ बौरी उठ्नुहुनेछ र महिमित शरीरमा जब फिजिकल्ली नै उहाँ खडा हुनुहुनेछ, उहाँले येशूलाई देख्नुहुनेछ, उहाँले भेट्नुहुनेछ। हामी यो कुरालाई चाहिँ हामीले आजको आवश्यकता चाहिँ म देख्छु कि हामीले यो कुरा बढीभन्दा बढी प्रचार गर्नुपर्नेछ।
र भनेपछि यो जुन यो स्वर्गमा जुन हाम्रो नागरिकता राखिएको छ, अब त्यसको लागि पाउनको लागि हामीले चाहिँ ख्रीष्टलाई अनुसरण गर्नुपर्ने रहेछ। अनि प्रभुमा चाहिँ एकदमै नडराइकन साहसिलो भएर चाहिँ खडा हुनुपर्ने रहेछ परमेश्वरको वचनमा, उहाँको सत्यतामा, होइन त? र यो कुरा त हामीले सोमबारको पाठमा हेऱ्यौँ। अब आउनुहोस् न, हामी मङ्गलबारको पाठमा जानेछौँ। त्यहाँनिर चाहिँ हामीलाई फिलिपी 4:4-7 आधारित दिएको छ। जब हामी चाहिँ यो फिलिपी 4:4-7 अध्ययन गर्छौँ भने त्यहाँनिर चाहिँ प्रेरित पावलले भन्दै हुनुहुन्छ कि प्रभुमा सधैँ आनन्द गर्नु भनेर, होइन? अब कसरी त प्रभुमा कसरी सधैँ आनन्द गर्ने अथवा परमेश्वरको शान्ति चाहिँ हामीले कसरी अनुभव गर्न सक्छौँ होला त? सोमदाले भनिदिनुहोस् न यसको विषयमा।
ए हुन्छ, फिलिपी 4 अध्यायको 6 पद चाहिँ मुख्य पद यसको लागि छ, म पढ्न चाहन्छु। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होउन्। 7 पदले भन्छ, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। आमेन।
आमेन।
त हामी सधैँ प्रभुमा कसरी आनन्दित हुने भन्ने कुरा चाहिँ यही हो कि यदि हामीले शान्ति दिनुहुने, आनन्द दिनुहुने प्रभुलाई सधैँ हाम्रो हृदयमा राख्छौँ अथवा हाम्रो सम्पूर्ण आवश्यकताहरू, हाम्रो चिन्ता र फिक्रीहरू चाहिँ सबै प्रभुको जिम्मामा हामी छोड्छौँ, हो, प्रार्थना र निवेदनसहित उहाँलाई दिनु भनेको छ नि त। जब हामी उहाँलाई दिन्छौँ तब हामीले त्यो चिन्ता र फिक्री नगरेर पर्खेर बस्छौँ, होइन? र प्रभुले चाहिँ हाम्रो सम्पूर्ण आवश्यकताहरू चाहिँ पुरा गर्नुहुन्छ। उहाँमा भएको असीमित सम्पत्तिद्वारा उहाँले चाहिँ हामीलाई भरिपूर्ण गर्नुहुनेछ र त्यो आशामा हामी बस्छौँ, हैन? तब हामी चाहिँ के हुन्छौँ त? हामीले आनन्द पाउँछौँ, हामीले चाहिँ शान्ति पनि पाउँछौँ। त्यति मात्रै नभएर प्रेरित पावलले चाहिँ के भन्नुभएको छ भने प्रेरित पावलले चाहिँ खाँचोमा, आपदमा, विपदमा जस्तै अवस्थामा पनि उहाँले चाहिँ जिउन सिक्नु भएको थियो, हैन? जब हामी मानव जाति हो, अब हामीलाई जति भए पनि पुग्दैन यदि हामीले चाह मात्र गर्यो भने। तर जस्तोसुकै परिस्थितिमा पनि हामी जिउन सक्ने, हैन, एडजस्ट गर्न सक्ने पावल जस्तै व्यक्ति बन्यौँ भने हामीमा त्यो आनन्द र शान्ति हामीले प्राप्त गर्न सक्छौँ। अर्को कुरा भनेको चाहिँ किनभने अब हामीलाई खाँचो पर्यो, हाम्रो त्यो खाँचो पुरा भएन भने हाम्रो आनन्द भाग्छ नि त। तर त्यो खाँचोमा पनि हामी जिउन सिक्यौँ भने, हैन, यो प्रभुको इच्छा हो, प्रभुले दिनुहुन्छ भने ठिकै छ, होइन भने म यसैबाट म व्यवहार टार्छु भनेर हरेक कुरामा चाहिँ प्रभुलाई पहिलो प्राथमिकतामा राखेर आफ्नो चिन्ता र फिक्र प्रभुलाई दिन्छौँ भने जस्तोसुकै परिस्थितिमा पनि हामीले आनन्द प्राप्त गर्न सक्छौँ। त्यसकारण हामीले कुनै कुरामा फिक्री गर्नु हुँदैन। प्रत्येक असहज परिस्थितिमा चिन्ताको औषधि चाहिँ के हो भने परमेश्वर कहाँ विश्वासको साथ आफ्नो प्रार्थना, आफ्नो आवश्यकता, बिन्ती जाहेर गर्नु। त हामीले त असीमित धनी परमेश्वरलाई हामीले बिन्ती बिसाउन सक्छौँ र उहाँले हामीलाई दिनुहुन्छ। हामीलाई आवश्यक छ भने, हामीलाई आवश्यक छैन भने उहाँले दिनुहुन्न, होइन? तर हामीले उहाँमा आफ्नो बिन्ती जाहेर गऱ्यौँ भने हामीले चाहिँ त्यो आनन्द प्राप्त गर्न सक्छौँ। खाँचोमा, भरिपूर्णमा, सबै कुरामा पनि जिउन सिक्यौँ भने हामीले आनन्द प्राप्त गर्न सक्छौँ।
तर धेरै मानिसहरूले अब के सोच्छ भने परमेश्वरको आनन्द र शान्ति भनेको चाहिँ हाम्रो जीवनमा कहिले पनि दुःख नआउनु, कष्ट नआउनु, अभाव नहुनु, होइन, कुनै पनि प्रतिकूल परिस्थितिको सामना नगर्नु भनेर बुझ्दछ। तर त्यस्तो होइन, ती सबैको सामना हामीले गरिरहनुपर्छ यो जीवनभरि नै। तर ती परिस्थितिको सामना गरिराख्दा पनि उहाँले भन्नुभयो जस्तै हाम्रो हृदयमा चाहिँ जहिले पनि ख्रिस्टको उपस्थितिको न्यानोपनलाई हामीले अनुभव गरिराख्यौँ भने चाहिँ हामीले चाहिँ के हुन्छ, हामी चाहिँ सबै कुरामा चाहिँ के हुन्छ, धन्यवादी हुन्छौँ। किनभने बाइबलमा धेरै प्रतिज्ञाहरू परमेश्वरले गर्नुभएको छ। जस्तै हिजो हामीले आजलाई मात्रै हेर्छौँ क्या, तर हिजो परमेश्वरले हामीलाई कति कष्टहरूबाट छुटाउनु भयो, हिजो उहाँले छुटाउनु भयो, आज छुटाउनुहुन्छ र भोलि पनि छुटाउनु हुनेछ भन्ने र उहाँको प्रतिज्ञामा हामी दृढ भएर बस्यौँ भने क्या, तब मात्रै त्यो आनन्द चाहिँ मजाले हामीले फिल गर्ने कुरा नहो, त्यो व्यक्तिगत फिल हो नि त त्यो त, होइन? हामीले कसैलाई ल प्रभुमा आनन्द गर भनेर त हामीले, मैले अहिले भिडियोबाट अपिल गरौँला त कति दर्शकहरूले त्यो त फिल गर्न सक्नुहुन्न, तर तपाईँको व्यक्तिगत सम्बन्ध हो त्यो भनेको। तपाईँले परमेश्वरको प्रतिज्ञामा कति भर पर्नु भएको छ र त्यो दुःखमा, कष्टमा, अभावमा कति परमेश्वरलाई तपाईँले खोज्नु भएको छ र उहाँको उपस्थितिको न्यानोपनलाई अनुभूति गर्नुभएको छ, त्यो भयो भने चाहिँ हामीले चाहिँ जस्तोसुकै परिस्थितिमा पनि आनन्द मनाउन सक्छौँ भन्ने यो पावलको सल्लाहलाई हामीले एकदमै ठुलो उदाहरणको रूपमा हामीले लिन सक्छौँ।
यदि होइन हामी चाहिँ परमेश्वरमा एकदमै समर्पित जीवन जिउँछौँ, उहाँको वचनअनुसार चलिरहेको छौँ भने पनि हामी आनन्दित हुन सक्छौँ। चाहे हाम्रो जीवनमा जस्तोसुकै कठिन परिस्थिति किन नआओस्, होइन, हाम्रो जीवनमा दुःख किन नआओस्, ठुल्ठुलो समस्या किन नआओस्, तर हामी चाहिँ परमेश्वरलाई समर्पित जीवन जिएका छौँ भने जुनै कुराहरू पनि हाम्रो जीवनमा आएको छ त्यो सबै चाहिँ हामी आउँदाखेरि पनि परमेश्वरलाई धन्यवाद दिँदै होला, जुन समस्या मेरो जीवनमा आएको छ यसबाट पनि सायद परमेश्वरको महिमा आउनु छ भन्ने तरिकाले चाहिँ हामी सोचेर पनि आनन्दित हुन सक्छौँ।
एउटा कथामा म लान चाहन्छु। प्रभु येशू ख्रीष्ट र चेलाहरू झिलको बाटो हुँदै जानुभएको थियो डुङ्गामा। येशू प्रभु चाहिँ अब डुङ्गाको तल्लो तलामा गएर सुत्नु भएको थियो। त्यहाँ आँधीहुरी आयो, होइन, तुफान आयो र चेलाहरू चाहिँ छटपटिए, होइन। अनि गुरुलाई खोज्दै गए र लास्टमा उनीहरूले भेटाए, गुरुज्यू गुरुज्यू तपाईँलाई थाहा छैन हामी डुब्नै लाग्यौँ, होइन, तपाईँलाई हाम्रो वास्ता छैन। यस्तै आशयमा उनीहरू चाहिँ अतालिँदै प्रभुलाई बिउजाउन गए। अनि येशू चाहिँ त्यतिखेर के गरिरहनु भएको थियो त? मस्त निन्द्रामा सुतिरहनु भएको थियो। किन, कसरी निदाउन सक्नुभयो त्यति ठुलो आँधी तुफानमा, होइन? डुङ्गा पुरै पल्टिन लागिसकेको थियो, होइन? तर येशू चाहिँ निष्फिक्र निन्द्रामा हुनुहुन्थ्यो, किनभने उहाँको साथमा परमेश्वर हुनुहुन्थ्यो, पिता हुनुहुन्थ्यो। जस्तोसुकै हाम्रो जीवनको कठिनाइहरूमा, आपद विपदहरूमा, निन्दा र सतावटहरूमा, क्लेशहरूमा येशू हाम्रो साथमा हुनुहुन्छ र हाम्रो हृदयमा हुनुहुन्छ भने हामीले हाम्रो शान्ति कहिल्यै गुमाउँदैनौँ, किनभने त्यो शान्ति भनेको येशू हुनुहुन्छ। हो, येशूले के भन्नुभयो भने येशूका चेलाहरूलाई उहाँ जानुभन्दा अगाडि होइन, यूहन्ना 14 अध्यायको 27 पदमा उहाँले भन्नुभयो, शान्ति म तिमीहरूलाई छोडिराख्छु, हो, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। अनि उहाँले के भन्नुभयो, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। संसारले पनि दिने रहेछ शान्ति, तर त्यो क्षणिक हो। तर येशूले के भन्नुभयो, शान्ति म तिमीहरूलाई दिन्छु। त्यो शान्ति को हो? उहाँ जानुभएपछि पाउने शान्ति के थियो ख्रीष्टका चेलाहरूले? पवित्र आत्मा, जुन चाहिँ उहाँकै प्रतिनिधित्व हुनुहुन्थ्यो, होइन, प्रतिनिधि हुनुहुन्थ्यो। भनेपछि परमेश्वरबाट मात्रै हामीले शान्ति पाउँछौँ। त्यसकारण येशूलाई यशायाह 9 अध्यायको 6 पदमा भनेको छ, उहाँ चाहिँ अनन्तको परमेश्वर र शान्तिको राजकुमार। त हामीले शान्ति र आनन्द पाउनु छ भने ख्रीष्टलाई हाम्रो हृदयमा राख्नुपर्छ। हाम्रो जीवनको जस्तोसुकै कठिनाइहरूमा पनि येशू हाम्रो साथमा हुनुहुन्छ भने हाम्रो आनन्द र हाम्रो शान्ति चाहिँ कहिले हामीले गुमाउने छैनौँ।
साँचो हो दर्शकवृन्द कि येशूमा नै हामीले चाहिँ साँचो शान्ति प्राप्त गर्न सक्छौँ। किनभने कतिपय समयमा हामीले यो संसारमा हुँदाखेरि चाहिँ जब हामीलाई अशान्ति हुन्छ, हामी चाहिँ पीर चिन्तामा हुन्छौँ, अनि यो संसारको क्षणिक कुराहरूले चाहिँ हामीले शान्ति खोजिरहेको हुन्छ होइन, क्षणिक कुराहरूमा। अनि हामीलाई होला लाग्न पनि सक्छ, मलाई बरु यही कुरा गर्दाखेरि अलिक मलाई मन हल्का भएको छ, शान्ति भएको छ भनेर, तर त्यो चाहिँ एकदमै क्षणिक हो। यदि मानौँ यदि अब हामीमा कुनै होइन दुःख पीडा भयो, अब कुनै साथीभाइहरू हाम्रो वरिपरि हुन्छन्, उनीहरूले हामीलाई सान्त्वना दिन्जेलसम्म हामीलाई राम्रो लाग्छ, एकछिन हल्का लाग्छ, तर त्यो साथीभाइहरू सधैँभरि चाहिँ सँगै हुँदैन। र होला कतिपयलाई साथीभाइ पनि नभएर हामीले चाहिँ हाम्रो दुःख पीर भुलाउनको लागि चाहिँ एकदमै होइन सोसियल मिडियाहरू अथवा कति फोनमा चाहिँ एकदमै आफूलाई व्यस्त राख्ने होला होइन। तर पनि त्यो जबसम्म हामीले हेर्छौँ, कुनै भिडियोज हेर्छौँ होला, मुभिज हेर्छौँ होला होइन, कति कुराहरू हेर्छौँ, त्यो हेरिन्जेलसम्म मात्रै हो। जब त्यो हेर्न बन्द गर्छौँ, त्यो हाम्रो मनमा भएको पीर चिन्ता त्यो मनमा नै भइरहेको हुन्छ। र यस्तै गरेर धेरै कुराहरूमा जुनबाट चाहिँ अनि दाइले भन्नुभयो होइन, यो चाहिँ मैले देखेको कि जस्तो अब तपाईँहरूले पनि सायद नोटिस गर्नुभएको होला, हामी आफ्नो पीर चिन्ता भुलाउनको लागि चाहिँ खाना, यो खाना पनि अर्को होइन, खाने पिउने गर्छौँ।
खाने पिउने कुराहरू।
यो खाना पिउने गरेर त्यो खाइन्जेलसम्म पिन्जेलसम्म त्यो एकछिन बिर्सिन्छ, तर जब त्यो खाना सकिन्छ, जब त्यो पिउन छोडिन्छ, जब त्यसको सबै कुराहरू चाहिँ होइन त्यो पिउने जुन हामीले पिरहेको कुराले हामीलाई चाहिँ छोड्छ, त्यसपछि फेरि हाम्रो त्यो पीर चिन्ता चाहिँ हाम्रो मनैमा हुन्छ। तर यदि हामीले चाहिँ ख्रीष्टमा आफ्नो जीवन समर्पण गर्छौँ अथवा ख्रीष्टलाई चाहिँ साँच्चै उहाँले हामीलाई साँचो शान्ति दिनुहुन्छ भनेर हामी उहाँमा विश्वास गर्छौँ, भरोसा साथ प्रार्थना गर्छौँ भने ख्रीष्टले चाहिँ हामीलाई कहिले पनि छोड्नु हुँदैन। यदि ख्रीष्टलाई चाहिँ हामीले ख्रीष्टको प्रेममा हामी रहन सक्यौँ भने चाहिँ होइन, ख्रीष्टले चाहिँ हामीलाई त्यो संसारले दिए जस्तो होइन, तर हृदयदेखि नै शान्ति चाहिँ दिनुहुन्छ। चाहे हाम्रो जीवनमा जस्तो सुकै कठिन परिस्थिति किन नआओस्, अघि दाइले पनि भन्दै हुनुहुन्थ्यो, जस्तो सुकै आँधी हुरी बतास हाम्रो जीवनमा किन नआओस्, तर दुःख होला, पीडा होला, तर त्यो शान्ति परमेश्वरले दिने त्यो शान्ति चाहिँ अलग खालको शान्ति हुन्छ। त्यसले चाहिँ हामीलाई एकदमै निराश हताश बनाउने, डिप्रेसनमा लिएर जाने खालको चाहिँ हुँदैन है। यसकारण चाहिँ तपाईँहरू पनि ख्रीष्टको शरणमा आउनुहोस् अनि परमेश्वरले अथवा ख्रीष्टले तपाईँलाई चाहिँ के गर्नुहुन्छ त एकदमै त्यो शान्ति र आनन्द चाहिँ दिनुहुन्छ, जुन चाहिँ हामीलाई यो संसारको कुराहरूले दिन सक्दैन भन्ने कुरा चाहिँ यो हामीले मङ्गलबारको पाठमा हेऱ्यौँ। र यो हेर्दा हेर्दै अब फेरि प्रेरित पावलले हामीलाई चाहिँ अझै धेरै कुराहरूमा चाहिँ ध्यान दिनु अथवा धेरै कुराहरू सोच्नु भनेर चाहिँ हामीलाई भन्दै हुनुहुन्छ, जुन चाहिँ त्यही फिलिपीकै पुस्तकबाट रहेको छ। फिलिपी 4:8 र 9 हामी हेर्छौँ है त। अब यसमा हामी जान्छौँ। यहाँनिर प्रेरित पावलले चाहिँ हामीलाई के कस्तो क्रियाकलापहरू गर्न आह्वान गर्दै हुनुहुन्छ अथवा के कुराहरूमा चाहिँ हामीलाई ध्यान देऊ भनेर भन्दै हुनुहुन्छ भनेर चाहिँ हाम्रो सञ्जय सरले बुझाइदिनुहोस् न।
हुन्छ, बुधबारको पाठको शीर्षक रहेको छ ती कुराहरूमा ध्यान देऊ वा सोच, हैन। अब यहाँनिर चाहिँ पावलले चाहिँ हामीलाई के कुरामा चाहिँ तिमीहरूले ध्यान दिनुपर्ने अथवा कस्तो कुरालाई चाहिँ तिमीहरूले सोच्नुपर्ने भन्ने कुरालाई चाहिँ एकदमै महत्त्वको साथ उहाँले फिलिपीको विश्वासीहरूलाई सल्लाह दिनुभएको छ। अब सोच भन्ने कुरा नै, सोच र विचार नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सोच र विचार मिलेर नै हाम्रो नैतिक चरित्र बनेको हुन्छ भनेर पनि हामीले पढेका छौँ। भनेको हाम्रो सोच विचार नै सबैभन्दा मुख्य कुरा हो। अब त्यही कुरालाई मध्यनजर राख्दै उहाँले सल्लाह दिनुभएको छ र 8 देखि म पढ्न चाहन्छु, जहाँ यसरी लेखेको छ, अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो न्याययोग्य छ, जे कुरा कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराको विचार गर। अब हैन, अब विचार र काम हैन, जब हामी सही सोच विचार हाम्रो मस्तिष्क र हृदयमा हामी जब हैन खेलाउँछौँ हैन, अब त्यसको सन्तुलन र जब हामी काम गर्न थाल्छौँ तब मात्र हाम्रो आत्मिक जीवन चाहिँ के हुन्छ, एउटा सन्तुलित तरिकाले हामी के भइरहेको जिरहेका हुन्छौँ। तर अब हामीले कस्तो कुरा सोच्ने त? हाम्रो दिमाग त शून्यताको त होइन, खराब कुरा सोच्ने, खराब। जब यदि हामीले यहाँनिर पावलले भनेको सल्लाह दिनुभएको जस्तो कुरा हामीले फिल्टर गरेर सोच्दैनौँ भने अटोमेटिक हाम्रो दिमागमा चाहिँ के हुन्छ, खराब कुराहरूले के हुन्छ, जग्गा लिन्छ। चिन्ता, फिक्री, डर, विभिन्न खराब कुराहरूमा चाहिँ हाम्रो ध्यान केन्द्रित हुन्छ। तर पावलले चाहिँ के भनिराख्नु भएको छ भने जे कुरा सत्य छ, अब के कुरा सत्य हो त होइन? बाइबलमा लेखेका हरेक परमेश्वरको वचन सत्य हो, ख्रीष्ट आफै सत्य हुनुहुन्छ होइन? त्यो के चाहिँ कुरा सत्य हो त? बाटो सत्य र जीवन म नै हुँ भनेर यसैले भन्नुभएको छ होइन? त्यो सत्यतालाई हामीले के गर्नुपर्छ, ग्रहण गर्नुपर्ने छ। अब के कुरा आदरणीय हुन्छ? अब प्रेमयोग्य होइन, प्रेमलाई चाहिँ हामीले के गर्नुपर्ने छ, हाम्रो जीवनको लक्ष्य बनाऊ भनेर पनि उहाँले धेरै पत्रहरूमा भन्नुभएको छ। अब जे कुरा शुद्ध छ, अब के कुरा शुद्ध छ? यहाँनिर शुद्ध र अशुद्ध छ। बाइबलमा चाहिँ शुद्ध कुरा चाहिँ तिमीहरूले ग्रहण गर्नुपर्छ, किनकि पवित्र परमेश्वर आफै शुद्ध पवित्र हुनुहुन्छ होइन? त्यो कुरालाई चाहिँ हामीले के अरे ग्रहण गर्नु पर्यो। अब प्रशंसाका योग्य केही छ भने यिनै कुराहरूको विचार गर। अब 9 मा तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ, यहाँ हेर्नु कतिवटा कुरा लेख्नु भएको छ भने सिक्यौ, ग्रहण गर्यौ र सुन्यौ। सिक्नु, ग्रहण गर्नु र सुन्नु मात्रै पर्याप्त छैन। तर यहाँनिर एउटा किवर्ड उहाँले के भन्नुभएको छ भने ममा देख्यौ, देख्नु पनि यथेष्ट रहेनछ, तर त्यही गर पनि भनेर भन्नुभयो। 8 पदमा 8वटा कुरालाई उहाँले के गर्नुभएको छ, जोड दिनुभएको छ होइन? त्यो कुरालाई सोच, त्यसपछि जुन जुन कुराहरू मैले भनेको छु, जे जे कुरा गरेको छु त्यो सिक, तिमीले सिकेका छौ, तिमीले ग्रहण गरेका छौ, सुनेका छौ र ममा देख्यौ भन्नुभयो। यी कुराहरू चाहिँ यही कुराको मैले खोजी गरेँ, यसैलाई मैले उद्देश्य बनाएँ, ममा तिमीले देख्यौ र अब तिमीहरूले गर्नु पनि पर्छ। एउटा महान फिलोसफरले के भन्नुभएको थियो भने जब कुनै कुरा हेरी मात्रै रहन्छौँ भने हेर्छौँ, तर एकछिनपछि के गर्छौँ भने त्यसलाई हामी बिर्सन्छौँ अरे। फेरि त्यो कुरा देख्छौँ भने हामी त्यसलाई सम्झन्छौँ अरे। तर जब हामी त्यसलाई गर्छौँ भने चाहिँ अब हामी बल्ल बुझ्छौँ अरे। सुन्नु, हेर्नु र गर्नुमा चाहिँ के हुन्छ भने जब हामी इन्भल्भमेन्ट हुन्छौँ, जब हामी यो सत्यता अनुसार यहाँ के अरे पावलले दिनुभएको सल्लाह दिएका ती विचारहरूलाई, ती सत्यताहरूलाई चाहिँ हामीले आफ्नो जीवनमा उतार्छौँ भने चाहिँ हामीले चाहिँ त्यो बल्ल चाहिँ के हुन्छ त, फुलफिलमेन्ट हुन्छ। उहाँले भन्नुभएको कुरा बल्ल पूर्ण हुन्छ भन्ने कुरा चाहिँ उहाँले भनिराख्नु भएको छ। र त्यही गरेर शान्तिको परमेश्वर तिमीहरूसँग हुनुहुनेछ भनेर चाहिँ उहाँले के गरिराख्नु भएको छ, ती कुराहरूको ध्यान दियो भनेको यी कुराहरूलाई ध्यान दिएर हाम्रो जीवनमा उतार्नु चाहिँ सबैभन्दा मुख्य कुरा हो भन्ने कुरा पनि हामीले बुधबारको पाठमा हेर्न सक्छौँ।
भनेपछि जुन यो स्वर्ग हैन, स्वर्गको गुण भनौँ न, अथवा जुन यो स्वर्ग राज्यमा प्रवेश गर्नुको लागि हुनुपर्ने गुण भनेको चाहिँ जुन यही त्यही फिलिपी 3:8 ले भने जस्तै कि जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसङ्गत छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेम योग्य छ र कृपामय छ, र यदि केही श्रेष्ठता र प्रशंसाको योग्य केही छ भने पनि त्यही कुराको लागि चाहिँ विचार गर भन्नुभएको रहेछ। यो कुराहरूलाई चाहिँ हामीले विशेष गरेर ध्यान दिनुपर्ने रहेछ त। र अझै हामी यो फिलिपीको पुस्तकलाई अगाडि बढाउँदै गर्दाखेरि फिलिपी 4:10 देखि 13 र 19 मा हेर्छौँ भने त्यहाँनिर फेरि प्रेरित पावलले ती केही कुराहरू भन्दै हुनुहुन्छ, विशेष गरेर कसरी चाहिँ सन्तुष्ट र खुसी जीवन चाहिँ बिताउन सकिन्छ र अथवा सन्तुष्टि खुसी जीवन बिताउनको लागि के के कस्तो खालको सूत्रहरू छन् अथवा नीतिहरू छन् भनेर पनि यहाँनिर हामीलाई दिनुभएको छ। र यसलाई हामी हेरौँ न त, बुझौँ न सोमदाई, कस्तो खालको नीतिहरू चाहिँ आवश्यक रहेछ त यो सन्तुष्टि र खुसी जीवन जिउनको लागि चाहिँ?
हुन्छ, म निश्चय नै त्यहाँ आउँछु, तर त्योभन्दा अगाडि एउटा पद पढ्न चाहन्छु। भजन सङ्ग्रह 119:165, तपाईँको व्यवस्थासँग प्रेम गर्नेहरूलाई ठुलो शान्ति हुन्छ र तिनीहरूले ठेस खाने कुनै कारण रहँदैन। हामीले आजको पाठमा धेरै आनन्द र शान्तिको कुरा गरिरहेका छौँ। त अघि मैले भन्दै थिएँ, येशू ख्रीष्ट हाम्रो हृदयमा भयो भने हामी जीवनको जस्तो सुकै राम्रो र नराम्रो जस्तै कन्डिसनमा पनि हामीले शान्ति पाउन सक्छौँ, होइन? र अर्को कुरा चाहिँ उहाँको व्यवस्था, होइन? उहाँको व्यवस्था अनुसार जिउने मान्छेको लागि चाहिँ शान्ति उसको हृदयबाट हट्दैन, हैन। त्यो शान्ति पाउने शर्तहरू जुन अघि सञ्जीवले पढ्नुभयो फिलिपी 4:8 र 9 पदमा, अब येशू ख्रीष्ट जो शान्तिदाता हुनुहुन्छ उहाँ हाम्रो हृदयमा हुनु पर्यो। उहाँ हुनु भनेको उहाँको व्यवस्था हुनु हो। उहाँको व्यवस्था हुनु भनेको के हो भने सत्यवादी भएर चल्नु, सत्य मात्रै काम गर्नु, असत्यको कामहरू नगर्नु हो। जे कुरा न्यायसङ्गत छ, जे कुरा न्याय गर्नुपर्ने छ, न्याय छ हो, जस्टिस कुराहरू, त्यो कुराहरू मात्रै गर्ने होइन। जे कुरा चाहिँ आदर्शनीय छ, मान्छेले हेर्दा वाह कति राम्रो। अब यस्तो कुराहरू के होला त? मानिसहरूलाई दया माया देखाउने, मानिसहरूलाई स्नेह गर्ने, मानिसहरूलाई सहयोग गर्ने, होइन हो। यी सबै कुराहरू परोपकारी कार्यहरू त हो नि। जुन जब हामीले येशूको व्यवस्था होइन 10 आज्ञालाई हेर्छौँ भने यिनै कुराहरू हुन्। आफ्नो छिमेकीको होइन लालच नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, होइन। हामी चाहिँ शुद्ध विचार राख्नुपर्ने। शुद्ध विचार भयो भने यी असल कामहरू हाम्रो जीवनबाट आउँछ। यदि हाम्रो हृदयमा शुद्धता छैन भने खराब कुराहरू आउँछ, परस्त्री गमन होइन, व्यभिचार, लोभ, ईर्ष्या, डाह। त सत्यवादी भएर चल्नु, ख्रीष्ट हाम्रो हृदयमा हुनु पर्यो शान्ति पाउनु। ख्रीष्ट हुनु भनेको उहाँको व्यवस्था। उहाँको व्यवस्था भनेको के हो त भने अरूलाई माया गर्ने, अरूलाई दया गर्ने, अरूलाई सहयोग गर्ने, होइन।
पाइलामा हिँड्नु,
परस्त्रीहरूलाई खराब नजरले नहेर्ने, व्यभिचार नगर्ने, लोभ नगर्ने, ईर्ष्या नगर्ने, डाह नगर्ने, लालच नगर्ने, चोरी नगर्ने, होइन।
आफूप्रति शत्रुताको भाव राख्छ भने पनि उसलाई चाहिँ हामीले मित्रसरी सम्झेर प्रेम गर्ने, क्षमा दिने, होइन।
यी यावत कुराहरू त प्रेरित पावलले चाहिँ एक एक केलाएर उहाँले बताउनु भयो कि होइन, शान्ति र आनन्द पाउने शर्तहरू, कन्डिसनहरू, यी सबै कुराहरू हामीमा छ भने चाहिँ हामीले शान्ति र आनन्द कहिले पनि हाम्रो जीवनबाट गुमाउने छैनौँ। त्यसरी नै बहिनीले जुन कुरा भन्नुभयो बिहिबारको पाठमा फिलिपी 4:10 देखि 13 पदमा जुन कुराहरू हामीले यहाँ पढ्न पाउँछौँ होइन, प्रभु के अरे प्रेरित पावलले चाहिँ उहाँ चाहिँ कसरी आनन्दित हुनुभयो भन्ने कुरा। म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ, तर तिमीहरूलाई मौका मिलेन। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु, हैन। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। प्रेरित पावलले यो कुराहरू भन्नुभयो। म 19 पद पनि झट्टै पढिहाल्छु। त्यसपछि चाहिँ उहाँले के भन्नुभयो भने, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। आमेन। त प्रेरित पावलले त्यो सन्तुष्टि रहने नीति सूत्रहरू उहाँले बताउनु भयो र उहाँले जसले उहाँलाई सहयोग गर्नुभयो तिनीहरूलाई कदर पनि गर्नुभयो होइन। तर उहाँले चाहिँ आफ्नो आवश्यकता जाहेर गर्दाखेरि चाहिँ त्यो कुराहरू खाँचो परेको भएर तिनीहरूबाट प्राप्त गर्नको लागि मात्र त्यो कुराहरू मागिरहनु भएको थिएन अथवा उनीहरूबाट त्यो सहयोग पाउँदाखेरि त्यसरी सोच्नु भएको थिएन। उहाँ चाहिँ जस्तोसुकै परिस्थितिमा जिउन जान्नुभएको थियो। अघि नै मैले ल्याएको थिएँ यो कुरा होइन। शान्ति, मनमा सन्तुष्टि र आनन्द रहने एउटा अर्को गुण भनेको पनि यो हो। हामी जस्तोसुकै परिस्थितिलाई सामना गर्ने भन्दा पनि त्यो परिस्थिति अनुसार हामी जिउने होइन। मानव एउटा मान्छे एकदम आरामदायक घरमा बस्छ, एसी रुममा बस्छ, तर प्रभुको बोलावट अनुसार उनलाई चाहिँ प्रभुको काममा जानु पर्यो। तर उनले त्यही आरामदायक कुराहरूको चाह गरिराख्यो भने त उसको शान्ति, उसको आनन्द त भङ्ग हुने भयो होइन। प्रेरित पावल जस्तै अब पानीमा डुबेर बस्नु पर्यो, झ्यालखानामै बस्नु पर्यो भने उनले त ए यो प्रभु त काम छैन भनेर भागिहाल्छ होइन। तर प्रेरित पावलमा चाहिँ के गुण थियो त भने उहाँ खाँचोमा पनि, सिक्रीमा बाँधिएको अवस्थामा पनि, कतिचोटि भोकै बस्नु पर्दा पनि उहाँले चाहिँ प्रभुको गुणगान गर्न, प्रभुको महिमा गर्न, प्रभुको काम गर्न उहाँले छोड्नु भएन। अर्थात् उहाँले चाहिँ जस्तोसुकै परिस्थिति अनुसार जिउन सिक्नुभयो, जुन उहाँले पदमा पनि भन्नुभएको थियो। त्यस्तै नै हामीमा पनि सन्तुष्टि रहने एउटा सूत्र भनेको यही नै हो। हामीलाई परमेश्वरले प्रशस्त दिनुभएको होस् या हामीलाई अभावमा राख्नु भएको होस्, त्यसै
हजुर, चाहे होचिनु परोस् होइन, चाहे अभाव होस्, चाहे कष्ट होस् होइन। उहाँले भन्दै गर्दा मलाई पहिलो तिमोथी 6:6, 7, 8 पढ्नु मन लाग्यो होइन। त्यहाँ सन्तुष्टिको कुरा गरिएको छ।
हुन्छ।
सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो हैन, सन्तुष्टि सहितको। अब यदि हामीले परमेश्वरको सेवकाई गरेको छौँ अथवा उहाँको सेवा गरेको छौँ भने हामीमा गनगन भयो भने त त्यो त खासै त्यति राम्रो नहोला, किनभने सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ, तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। आमेन। हेर्नुहोस् त, यहाँनिर पावलले के भनिराख्नु भएको छ भने हामीले यहाँबाट न के लिएर आयौँ न के लिएर गयौँ। अब यहाँ यही कुरालाई यही उमा पनि दिएको छ, अयुबले पनि यही अभिव्यक्ति दिनुभएको छ होइन। त्यसमा पनि उहाँ सन्तुष्टि हुनुभयो, परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, परमेश्वरको महिमा होस् भनेर उहाँले भन्नुभयो। भनेको उसको सम्पूर्ण केन्द्रबिन्दु नै के हुन्छ? परमेश्वर हुनुहुन्छ। र उहाँले जस्तो अवस्थामा राखे तापनि त्यसलाई मैले स्वीकार गर्नुपर्छ भनेर जो कोही व्यक्ति ख्रीष्ट येशूको नजिक गएर हामी स्थिर भएर खडा हुन्छौँ भने त्यसले चाहिँ हामीले सन्तुष्टिको कि चाहिँ अथवा नीतिहरू चाहिँ यिनै कुरालाई पावलले भन्नुभएको छ, जुन चाहिँ अघि उहाँले पनि भन्नुभयो, होचिन, उच्च हुन, कष्टमा, दुःखमा, अभावमा, सबै कुरामा हामी सन्तुष्ट हुन सक्छौँ।
यदि हाम्रो कुनै खाँचो, अभावहरू अथवा हाम्रो कुनै समस्या छ भने पनि त्यसको लागि चाहिँ हामीले प्रार्थना गर्नुपर्ने रहेछ भनेर चाहिँ हामीले बुझ्न सक्यौँ। तर फेरि जब हामी याकुब 4:2 र 3 पढ्छौँ नि, त्यहाँनिर फेरि एकदमै होइन, यो यहाँ चाहिँ यो फेरि अलिक अलग तरिकाको कुरा गरिरहेको छ। यहाँ भन्छ कि विशेष गरेर याकुब 4:3 भन्छ, हामीलाई परमेश्वरले अब हरेक कुराको लागि चाहिँ तिमीहरूले माग मसँग भनेर भनिराख्नु भएको छ। तर यहाँ याकुब 4:3 भन्छ तिमीहरू माग्न त माग्छौ तर पाउँदैनौ भनेर भनिरहेको छ। यो चाहिँ यो कुरालाई पनि बताइदिनुहोस् न, हाम्रो सोम दाइले भनिदिनुहोस् न। यहाँनिर माग्न त माग्छौ तर पाउँदैनौ, किन पाउँदैनौ त अब हामीले मागेको कुराहरू?
हुन्छ, अब प्रेरित पावलले चाहिँ कति राम्रो कुरा गर्नुभयो कि पहिला चाहिँ जस्तोसुकै अभाव, जस्तोसुकै परिस्थितिमा म जिउन जानेको छु हैन भनेर। तर उहाँले 19 पदमा गएर के भन्नुभयो भने, तर परमेश्वरको असीमित सम्पत्ति अनुसार मेरो परमेश्वरले तिमीहरूको खाँचो पुरा गर्नुहुन्छ हैन, येशूमा।
ख्रीष्ट येशूमा,
भनेपछि परमेश्वर चाहिँ धनी हुनुहुन्छ, हामीलाई दिनुहुन्छ। तर हामी चाहिँ खाँचो, आपद विपद पर्दा त्यही अनुसारले चाहिँ विश्वासमा दरिलो भएर त्यसै अनुसार म्यानेज गर्न खोज्दैनौँ, प्रभुलाई गनगन गर्छौँ भने चाहिँ पाउँदैनौँ हैन। जस्तोसुकै परिस्थितिमा पनि जिउन सिक्नु पर्यो र प्रभुमा आफ्नो बिन्ती जाहेर गर्नु पर्यो। तर जब बिन्ती जाहेर गर्छौँ तर त्यसमा चाहिँ गनगन होला, सांसारिक इच्छाहरू, चाहनाहरू होला हैन।
यही त्यो पदलाई हेर्छौँ भने पनि माग्न त माग्छौँ तर पाउँदैनौ, किनभने तिमीहरू बेठिकसित माग्छौ भन्छ।
दुईमा यसरी लेखेको छ,
ठिकसित कसरी माग्ने त अब त्यसो भए के कुरा माग्ने?
दुईमा त्यही भनिरहेछ, तिमीहरू इच्छा त गर्छौ तर तिमीहरू पाउँदैनौ, किनकि तिमीहरू हत्या गर्दछौ र लोभ गर्छौ तर पाउन सक्दैनौ हैन। तिमीहरू झगडा गर्दछौ, लडाइँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। भनेको हामी बिचमा हैन लोभ, हैन डाहा, अब हत्या, झगडा, यी सबै कुरा छ भने चाहिँ हामीले चाहिँ मागेर चाहिँ पाउँदैनौँ। भने चाहिँ माग्न पनि हामीले के गर्नुपर्ने रहेछ, जान्नु पनि पर्ने रहेछ र मागेको सबै कुरा हामीले पाउँदैनौँ पनि हैन, कति कुराहरू, तर ठिकसँग माग्नु पर्यो। कति कुरा हामीले हाम्रो बच्चाले हामीले राम्रो कुरा माग्यो भने उसले बेठीसँग चिच्याएर हामीलाई थर्काएर माग्यो भने हामी दिँदैनौँ नि हैन। तैँले तेरो माग्नेको पनि तरिका हुँदैन, तैँले कसरी मागिरहेको छस् भनेर हामी बच्चाहरूलाई सवाल गर्छौँ भने त परमेश्वरलाई माग्दा पनि त्यसमा पनि त शर्तहरू होला नि त, कन्डिसन होला नि त भन्ने कुरा पनि हामीले कहिले पनि बिर्सनु हुँदैन।
र यही हो कि दर्शकवृन्द, यदि हामी परमेश्वरको इच्छा अथवा चाहनासँग चाहिँ यदि हामीले मागेको कुरा चाहिँ मेल खान्छ भने अवश्य पनि परमेश्वरले त्यसलाई चाहिँ त्यो हाम्रो जुन मागेको कुरा चाहिँ उहाँले दिनुहुन्छ र उहाँ जान्नुहुन्छ कि हाम्रो लागि चाहिँ कुन कुरा चाहिँ आवश्यक छ, कुन कुरा दिँदाखेरि चाहिँ हामी अझै परमेश्वरसँग चाहिँ नजिक हुन सक्छौँ, कुन कुराले हाम्रो आत्मिक जीवन चाहिँ अझै वृद्धि हुन सक्छ भन्ने कुरा पनि उहाँले ख्याल राख्नुहुन्छ। यदि साँच्चै हामी जुनै पनि आज्ञा यो बाइबलमा भनेको छ नि, बाइबल मुताबिक नै हामीले चाहिँ यदि आफ्नो जीवन चाहिँ निर्वाह गर्ने हो भने अथवा बाइबल मुताबिक नै हामीले जिउने हो भने नि साँचो शान्ति अनि साँचो मुक्ति, साँचो आनन्द सबै कुराहरू चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। र यसको लागि चाहिँ दर्शकवृन्द, हामी सबैजना चाहिँ ख्रीष्टको प्रेममा रहौँ अनि उहाँको आज्ञाहरू चाहिँ हामीले पालन गर्न सकौँ र हामी सबैजनाले त्यो स्वर्गको नागरिकता चाहिँ प्राप्त गर्न सकौँ भन्दै आजको सबात लेसन यति नै रहेको जानकारी गराउँदै म लगायत हाम्रो सब दुवैजना प्यानलिस्टको तर्फबाट सबैजनालाई जय मसीह।